दर्शकवृन्द नमस्ते, स्वागत छ यहाँहरूलाई। मैले विभिन्न समयमा विभिन्न जानकारीमूलक ज्योतिषीय टिप्सहरू यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेको छु। सोही क्रममा आज मैले विशेष गरेर केटा मान्छेको कुण्डलीमा हुने अलिकति व्यभिचारीपना अथवा यसलाई भन्नुपर्दाखेरि अलिकति कामुकता अथवा भनौँ परस्त्री आसक्तिपना कसरी हुन्छ त? हुन त त्यसका विभिन्न कारणहरू छन्, त्यसमध्ये आज म यहाँहरूलाई केही कारणहरूको बारेमा बताउन गइरहेको छु। दर्शकवृन्द, यदि जन्मकुण्डलीमा मङ्गल र राहुको युति छ भने यस्तो अवस्थालाई अङ्गारक योग भन्छ, त्यो आफ्नो ठाउँमा छ। तर पुरुषको कुण्डलीमा मङ्गल र राहुको युतिले कतै न कतै त्यो पुरुषलाई अत्यधिक कामुक र परस्त्रीको चाहना धेरै राख्ने गराउँदछ, धेरै तृष्णा राख्ने गराउँदछ। त्यस्तै जन्मकुण्डलीमा कुनै पनि पुरुषको कुण्डलीमा विशेष गरेर मङ्गल, शुक्र र राहु युति बनाएर बसेको छ, अझ विशेष पञ्चम अथवा सप्तम भावमा बसेको छ भने त्यस्ता व्यक्तिहरू परस्त्रीगामी हुन्छन्, विवाह पश्चात पनि अवैध सम्पर्क राख्ने, सम्बन्ध राख्ने हुन्छन्। दर्शकवृन्द, पञ्चम भावमा बसेको शनि र यदि त्यो शनि शुक्र अथवा मङ्गलसँग युति बनाएर बसेको छ भने यसले विवाह अगाडि मात्रै होइन, विवाह पछाडि पनि अवैध सम्बन्धतिर लैजान्छ, परस्त्रीको संसर्गतिर लैजान्छ। अर्को, यदि मीन लग्न छ र सूर्य र शुक्रको युति छ भने त्यस्ता व्यक्तिहरू अत्यधिक कामुक किसिमका हुन्छन् र बाहिरी सम्बन्धमा धेरै लिप्त हुने खालका पनि हुन्छन्। दर्शकवृन्द, यहाँ पुरुषको मात्रै अलिकति विशेष जोड दिएर मैले बताउन गइरहेको छु। अर्को, बुध र शुक्रको युति यदि जन्मकुण्डलीमा विशेष गरेर सप्तम भावमा छ भने त्यस्ता व्यक्तिहरू अवैध सम्बन्ध राख्नलाई विभिन्न नयाँ नयाँ बहानाहरू खोज्ने हुन्छन्, नयाँ नयाँ तरिका अपनाउने हुन्छन्। अब लग्नमा बसेको शनिले अरू विभिन्न कुराहरू दिन्छ, आफ्नो ठाउँमा छ, तर यसले सदा सर्वदा काम वासनामा लिप्त गराउँछ। व्यक्तिको चाहना काम वासनातिर धेरै गराउँदछ। अब पञ्चम भावको शनिले त विवाह पछाडि पनि काम वासनातिर लिप्त गराएर अवैध सम्बन्धतिर अग्रसर गराउँछ। अनि मङ्गल र शुक्र यदि द्वादश भावको स्वामीसँग बसेको छ अथवा मङ्गल र शुक्रले द्वादश भावको स्वामीसँग कुनै न कुनै सम्बन्ध बनाएको छ भने त्यस्ता व्यक्तिहरू पनि अवैध सम्बन्धमा लिप्त हुने, स्त्री लम्पट हुने र आफ्नो मर्यादा बिर्सिएर त्यतातिर लाग्ने हुन्छन्। दर्शकवृन्द, आज मैले यहाँहरूलाई केही व्यभिचारी योग अथवा भनौँ स्त्री लम्पट योग, यसलाई जे पनि भनेर यहाँले बुझ्न सक्नुहुन्छ, त्यस्तो बारेमा बताएँ। हुन त शास्त्रमा खोतल्दै गयो भने यस्ता सयौँ योगहरू हुन्छन् जसले गर्दा व्यक्तिलाई अलिकति व्यभिचारी गराउँछ, परस्त्रीगामी गराउँदछ। यदि तपाईँहरूको यो कुण्डलीमा पनि यस्तो योग छ भने यहाँले सबभन्दा राम्रो आफ्नो आचरणलाई शुद्ध राख्ने, माता भगवतीको आराधना गर्ने र स्त्रीको सम्मान गर्ने, यही उपायबाट बच्नुभयो भने, यही उपाय गरेर बच्नुभयो भने यहाँलाई जीवनमा विवाह अगाडि होस् वा विवाह पछाडि कुनै पनि सङ्कट आइलाग्दैन। दर्शकवृन्द, यहाँलाई यो आजको भिडियो कस्तो लाग्यो? मन परेमा अवश्य पनि लाइक, सेयर र कमेन्ट गर्नुहोला। आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियो लिएर उपस्थित हुनेछु। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्ते।